जति पनि मुद्दा लागेको छ, रवि हो कि ठगी हो भन्ने त जनतालाई भ्रम त छ।
ए रविको नाम रवि होइन तपाईँले चिन्ने त?
ठगी नै हो। किनभने कोही कोही साङ्ला लाएर दुनियाँ उफ्रिएर सांसद पड्काए सकिए,
ठगी। अँ
अँ अँ
विचार भिजन दर्शन योजना केही छैन, त्यसो हुनाले पनि बिग्रियो। श्रम संस्कृति पार्टी, हाम्रो नेकपा, काङ्ग्रेस, एमाले सब एकजुट भएर भिड्नुपर्ने दिन आइसकेको छ।
अँ अँ
यो बालेन सत्ता 2-3 वर्षभन्दा जाला जस्तो मलाई लाग्दैन।
तपाईँ माइतीघर आउनु भएको छ होइन? कुन कुन मुद्दालाई ऐक्यबद्धता जनाउँदै हुनुहुन्छ आज?
ए हजुर, म चाहिँ मूलभूत रूपमा यो सिन्धुलीमा हिरासतमा हत्या भएको, उसको आमा यहाँ घरमा बसिरहनु भएको थियो, उहाँलाई भेट्न आएको।
अँ आज हुनुहुन्न त?
आज हुनुहुँदो रहेछ, कता जानुभएछ।
हजुर।
अनि त्यसपछि दिपा नेपालीले कोठा खै भनेर काठमाडौँमा डेरा लिँदाखेरि विभेद हुन्छ भनेर पनि बसिराख्नु भएको छ एक महिनाभन्दा बढी।
अँ हजुर हजुर।
उहाँहरूको ऐक्यबद्धताको लागि म आएको।
भनेको अब यो जातीय मुद्दा अझै पनि यो समाजमा यथावत छ होइन? तपाईँ जतिको विज्ञ मान्छेले यो समाजमा किन आज पनि यो समस्या छ भन्ने लाग्छ?
हजुर, यसमा दुईवटा कुरा छन्। एउटा चाहिँ राज्यले कहिले नि मतलब गरेन, राज्य सधैँ ब्राह्मणवादी भयो, बाहुनकै हातमा भयो, बाहुनवादी नीति भयो।
अँ
जुनसुकै सत्ता आए पनि अहिले बालेन सत्ता पनि बाहुनवादी नै हो, त्यो भएर बिग्रेको।
बालेन शाह त मधेसी हो।
मधेसी भए पनि त्यसको मगज जति जम्मै ब्राह्मण, ब्राह्मण बिहा गरेछ, ब्राह्मणभन्दा ठुलो ठाने भयो।
अँ
र अनि अर्को समस्या फेरि हाम्रै दलितको पनि छ।
अँ अँ
यही ठाउँमा कोही कोही साङ्ला लाएर दुनियाँ उफ्रिएर सांसद पड्काए सकिए,
अँ
अँ अँ
विचार भिजन दर्शन योजना केही छैन, त्यसो हुनाले पनि बिग्रियो।
होइन, साङ्ला लाउनेहरूले सांसद मात्रै पड्काए, तपाईँहरूको मुद्दा उठाएनन् त?
अनि अहिले चाहिँ खोइ त उनीहरूकै पार्टी सत्तामा छ, नयाँ विचार भिजन छुवाछुत मेटाउने योजना खोइ कहाँ देख्नु छैन।
अँ काहीँ पनि देखिँदैन।
ऊ त आफै बोल्न छोडिसक्यो साथीहरू।
अँ
अहिले राजसभाबाट निर्वाचित भएका दलित सांसदहरू सशक्त रूपमा बोलेको कहीँ सुन्नुहुन्छ?
अँ हो।
अब हाम्रो युवा भाइलाई सिन्धुली हिरासतमा मारेको मारै पारिदिए।
होइन, सांसदहरू त दुईजना पुग्नु भएको थियो नि, सिन्धुली पुग्नु भएको थियो, त्यहाँ पुगेर डिएसपीलाई चाहिँ नि अलिकति प्रेसर दिनुभयो
हिसार्छु,
अँ
होइन, विवादमा पनि आउनुभयो।
उहाँ गएर हिसार्छु पछार्छु भन्नु चाहिँ गलती हो।
अँ
अँ
कसैलाई कुट्दैमा, हान्दैमा, लात्ताले ठोक्दैमा, थुक्दैमा त केही हुनेवाला होइन।
अँ अँ
तर उहाँहरूले आएर यहाँ गृह मन्त्रालय पनि सम्हालेर बसेका बालेन शाहलाई पक्रिएर हाम्रो भाइको न्यायको लागि के गर्छस् भन्नुपर्ने, रवि लामिछानेको चाहिँ कठालो समाउनु पर्ने, त्यो उहाँहरूले गर्न सक्नु भएन।
अँ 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 अँ
उल्टो रवि लामिछानेले चुप लाग, सांसदको मर्यादा राख भनिदिएको थियो चुपचाप।
अँ
अहिले त रिमा विश्वकर्मा पनि चुपचाप, सबै चुपचाप।
अँ
प्रकाश चन्द्र परियार भन्ने पनि छन् त्यहाँ, दलित मन्त्री छन् नि सीतावादी भन्ने, मरिगए फिटिकै केही बोल्दैन,
अँ हो, हल्लिनेवाला छैनन्।
सबै बिचरा जाहिर खानु पर्यो, पिस्टलले निकालिदिएला।
होइन, सास फेर्ने
सास पनि
भन्दा अरू काम गरेका छैनन् र भने दलित सांसदहरूले आजको दिनमा।
दलित सांसदले दलितको मुक्तिको लागि, क्रान्तिकारी परिवर्तनको लागि एउटा काम गरेका छैनन्।
अँ अँ
गरेको भए मलाई सुनाउनु।
तपाईँले सदनको कुरा गर्नुभयो, श्रम संस्कृति चाहिँ किन चट्टै छोड्नुभयो?
श्रम संस्कृति मैले त्यो बेलामा अलिकति हाम्रो अध्यक्षसँग र्याङठ्याङ नमिलेर छोडेको।
अँ तपाईँले छोड्नुभयो कि लखेटियो?
उहाँले कारवाही गर्नुभयो, अलिकति प्रक्रिया पुर्याउनु भएन, मिटिङ सिटिङ राखेर चाहिँ छलफल गर्नु भए हुन्थ्यो।
अँ अँ अँ
अँ
उहाँले स्ट्याटसबाटै कारवाही भन्नुभयो, मलाई रिस उठ्यो, म
अँ
अँ अँ
निस्केँ।
अँ
तर पनि श्रम संस्कृतिप्रति मेरो गैरभाव छैन।
अँ
अँ
र विशेष गरी हर्कजीले अहिले संसदमा जुन लड्नु भएको छ नि
अँ
अँ
लोकतन्त्रको लागि, विधिको लागि,
अँ अँ
अँ
wow great, he is doing really great.
अँ
यस्तै हो, सानो सङ्ख्या भएर केही हुँदैन, भोलि ठुलो सङ्ख्या हुन्छ,
हजुर।
अँ
तर विधि थिति मान्नुपर्छ पर्दैन
तपाईँलाई हर्क साम्पाङ श्रम पिताले ब्याक किक हानु भन्छन्, तपाईँ वाउ हर्क साम्पाङ भन्नुहुन्छ?
होइन। ब्याकिएको होइन, उहाँले सस्पेन्ड हानिदिनु भएको थियो।
अँ हो।
अँ
प्रक्रिया पुर्याएको भए म पनि आउँथेँ, प्रक्रिया नपुगे हुनाले म गएँ, म अर्कै पार्टीमा गएँ अहिले होइन।
अँ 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 अँ
अँ
त्यो हुँदा हुँदै पनि
अँ
अँ
अहिले चाहिँ नि पहिला मोटो सहको शाहको निरङ्कुशता थियो, हुकुमी शासन थियो।
अँ अँ
अँ
अहिले चाहिँ नि पातलो शाह तेलीको हुकुमी शासन आउन लागेको छ।
अँ अँ
संसदमा उनलाई खोज्नुपर्ने छ। त्यो खोज्ने क्रममा सबभन्दा सशक्त आवाज कसले उठाएको छ?
हो।
हर्कजीले। त्यो कामको लागि चाहिँ मैले उहाँलाई साधुवाद गरेको।
तपाईँ त फेरि पनि श्रम संस्कृतिमा जाने मनसाय देखियो त्यसो भए त।
न न न न न न श्रम संस्कृतिमा जाने होइन, म त्यो घर सरिरहन्न, म जहाँ छु त्यहाँ ठिक छु।
अँ ए अँ अँ
तर धेरै हदसम्म म अभियन्ता हुँ, स्वतन्त्र व्यक्तिले र हो र जसले राम्रो काम गरेको छ त्यसलाई राम्रो भन्नुपर्छ।
अँ हुनुहुन्छ है सर तपाईँ।
अब त मलाई के लाग्छ भने पातलो शाहको अब चाहिँ नि हुकुमी शासन विरुद्ध श्रम संस्कृति पार्टी, हाम्रो नेकपा, काङ्ग्रेस, एमाले सब एकजुट भएर भिड्नुपर्ने दिन आइसकेको
एकजुट भएर भिड्न त पर्ने हो। पुरानो पार्टीहरू कोमामा छन् भन्छन् क्या, अब पानीले छपछपाएर ल है उठ्नुहोस् भन्नुपर्ने अवस्थामा पुगे भन्छन् क्या।
छ। I am very sorry, कोमामा छैनन्।
अँ
कि भने बरु रासोपा भनेको चाहिँ यो चाहिँ नि अब आउँछ नि असार साउनमा बाढी, यो बाढी जस्तै हो।
अँ अँ
यसको ढङ्ग छैन, यसको रीति छैन, यसको दया माया छैन। त्यो सबै कुरा त 2 महिना नपुग्दै अहिले देखिसक्यो।
अँ हो
56 दिन भयो बल्ल हेर्नु सुकुम्बासी उडाएको। यसरी त युद्ध अपराध पनि गरिन्न, विदेशी सेनाले आक्रमण गर्दा पनि त्यो खालको आक्रमण गरिन्न।
अँ
प्यालेस्टाइनमा गाजामाथि इजरायलले जस्तो हमला गरेको थियो त्यस्तै नरसंहार गरेर खेदे खेदेन, 2जना मान्छे मर्नु परे परेन।
हो अँ
त्यसको जिम्मेवारी लिएको खै?
अँ
यो हतार हतार हटाएको बस्ती किन?
अँ
त्यसको जवाब प्रधानमन्त्रीबाट खै, गृहमन्त्रीबाट खै, छँदै छैन क्या।
अँ
त्यसो हुनाले यो सबै चिजबाट के देखिन्छ भने यो सरकार काम लाग्दैन। हुँदाहुँदै भारतलाई पनि चिडाएको छ कूटनीतिक रूपमा, बोर्डरको नेपालीलाई चिडाएको छ।
अँ अँ
यो सबैले गर्दाखेरि यो बालेन सत्ता 2-3 वर्षभन्दा जाला जस्तो मलाई लाग्दैन।
तपाईँको अनुमानमा अब 2-3 वर्षभन्दा टिक्दैन,
2-3 वर्षभित्रमा अर्को चुनाव हुन्छ,
अर्को चुनाव हुन्छ, जनताले तपाईँहरूले जिताउँछन् भन्ने तपाईँहरूको आशय।
जिताउँछन्। किनभने त्यहाँ जितेर जाने पनि हाम्रै मान्छे हुन्, नेकपाकै हुन्, काङ्ग्रेसकै हुन्, एमालेकै हुन्।
अँ ए अँ हो अँ
अहिलेको अर्थमन्त्री को हो? त्यसलाई चाहिँ के अरे योजना आयोगमा लगेको कसले?
होइन, उहाँ त विज्ञ हो भन्ने छ अर्थमन्त्री त।
त्यो सबै त काङ्ग्रेसले हो नि। विज्ञ भएर लगेका थिए उनी चाहिँ नि अहिले चाहिँ नि स्टन्टबाजहरूको पछाडि लागेका छन्। मान्छे त विद्वान होलान्, तर रवि र डाक्टर हुन्, अर्थशास्त्री हुन्।
डाक्टर त्यतिकै भइन्छ र भने तपाईँको नामको अगाडि त्यत्तिकै डाक्टर लेखियो।
यता सुन्नुहोस् न सर, अर्थमन्त्री हुन्, विद्वान अर्थमन्त्री जो छ गोर्खाकै हो, वाग्ले विद्वान हो, युएनमा नि काम गरे हो, अन्तर्राष्ट्रिय युनिभर्सिटीबाट पढेर आयो म जस्तै।
अँ हो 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 अँ अँ
तर भइदिए कस्तो भने यो प्राय ब्राह्मणहरू त्यस्तै हुन्छ, सत्ताको लागि चाहिँ नि एसएलसी पास नगरेको ठगीराम ठगबहादुरको पछि पछि, रविको पछि पछि हिँड्दा हिँड्दा यो ठाउँ भेटाएका छन्।
अँ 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 होइन, प्रष्ट भन्नुहोस् है, तपाईँले ठगीराम कसलाई भन्नुभयो?
यिनले के गर्न सक्छ? जति पनि मुद्दा लागेको छ रवि हो कि ठगी हो भन्ने त जनतालाई भ्रम त छ।
अँ ए रविको नाम रवि होइन तपाईँले चिन्ने त
ठगी नै हो, किनभने यो क्लियर नगरेसम्म, यो क्लियर गरौँला आफूलाई चोख्याउला भनेर नै हुँदा हुँदै ज्युडिसियरीमा पनि होइन, सर्वोच्च अदालतमा पनि चौथो दर्जाको आफ्नो मान्छेलाई जबरजस्ती लगेका छन्।
ठगी। अँ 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 अँ
आफूलाई चोख्याउन कतिको सफल हुन्छ? त्यो नचोख्याउन्जेल उनी आरोप लागेको मान्छे त हो नि त,
हो,
ठगीको आरोप लागेको मान्छे हो।
तपाईँले पुष्टि गर्ने हो र फैसला गर्ने हो र डाक्टर साहब?
अरू अरू त्यो अदालतले गर्ने, अनि त्यो अदालतमा राम्रो गरिदेला, मेरो पक्षमा न्याय गरिदेला भनेर एउटा मान्छे लगेका छन्।
अदालतले गर्ने हो नि त त्यो त।
हेरौँ के हुन्छ।
ए अँ
तर विदेशमा भएको भए, राम्रो लोकतन्त्रमा भइदिएको भए, अमेरिका र युके अस्ट्रेलियामा भइदिएको भए यत्रो बिना आरोप लागेको मान्छे संसदमै हुन्थेन, पार्टी नेता नै हुन्थ्यो।
अँ अँ त्यसो भए डाक्टर साहब, तपाईँले डाक्टरहरूको दुईटा किसिम हुन्छ भन्नुभयो। स्वर्णिम वाग्ले जो चाहिँ डाक्टर हुनुहुन्छ उहाँ अर्थविज्ञ, उहाँ चाहिँ काम नलाग्ने। डा.मित्र परियार तपाईँ चाहिँ काम लाग्ने डाक्टर?
म समाजशास्त्री हो, उहाँ अर्थशास्त्री हो।
अँ
एउटा कुरामा चाहिँ म उहाँभन्दा अलिकति काम लाग्ने के भयो भने, कसलाई कसको पछाडि पुच्छर लुकाउँदै हिँड्दा सत्ता पाइन्छ त्यसको पछाडि म कुदेको चाहिँ छैन।
आजको दिनमा त्यो दावा गर्नुहुन्छ तपाईँ? अँ नेकपामा के का लागि जानुभयो फेरि?
जस्तै म श्रम नेकपामा त के छ भने मैले सकेसम्म आफ्नो दलितको मात्रै छुट्टै शक्ति बनाउने कोसिस गरेका थिएँ, त्यो सम्भव नभएपछि एउटा शक्ति चाहिन्छ भन्ने भयो, त्यसो भएर गएको हो।
अँ अँ
तर नेकपामा जाँदा पनि म फेरि हाम्रो चाहिँ नि स्वर्णिम वाग्ले जस्तै नेताको अगाडि झुकेर त्वम शरणम गरेर उसको दास बनेर चाहिँ अगाडि बढ्नु
तपाईँ लम्पसार पर्नु भएन त्यसो भए।
न परेको नि छैन, पर्दा नि पर्दैन, म लम्पसार पर्दिनँ भन्ने प्रचण्डजीलाई पनि थाहा छ।
अँ अँ
सो त्यसो हुनाले यो अर्थमा चाहिँ म बेटर हो। तर कुरा के भने अब स्वर्णिम वाग्लेलाई देश बनाउने योजना छ होला, भिजन होला, तर उहाँका नेताहरू काम लाग्ने छैनन्। उहाँ आफैले हिजो संसदमा पनि पेलेर आफ्नो कार्यक्रम लानुभयो। यसरी पेलेर जनतालाई अर्थ नअर्थ्याइकन, प्रश्न नपारिकन कस्तो लोकतन्त्र हुन्छ, कस्तो सुशासन हुन्छ, यिनले के अमेरिका र बेलायतमा सिकेर आए, म आफै छक्क परेको।
रासपामा सबैभन्दा धेरै काम नलाग्ने है तपाईँको दृष्टिबाट, जसले चाहिँ सदनमा सांसदको त्यो एउटा कोटा मात्रै ओगटेर बसेको छ भन्ने को लाग्छ तपाईँलाई?
प्राय सबै नै आलाकाँचा ठेट्नाहरू छन्। आलाकाँचा क्या, वडा अध्यक्ष पनि चलाउन नसक्ने भाइ बहिनीहरू
तपाईँहरू परिपक्वहरूले चलाउँदाखेरि झन्डै डिलमा पुर्याउनु भयो देश।
होला। हाम्रा पार्टी हाम्रो नेताहरू पनि सप्रिनुपर्छ। उहाँहरूले एउटा राजनीतिक परिवर्तन गरेर इतिहास बनाएर आएका त हुन्, तर हामी जस्तो नयाँ मान्छे आएपछि त्यो सप्रेला आफ्नो ठाउँमा छ।
हो।
तर रासोपाका अधिकांश कोही चाहिँ ढुकुरको जोडी जस्तो चोचो मोचो जोडेर बस्ने भए, कोही पाए त्यही बोल्ने भए, कोही दलित मारेको मतलब छैन एकदम चाहिँ बाँदरको कुरा गर्ने भए, यस्ता यस्ता चाहिँ नि जे पाए त्यही क्या। त्यो त अहिले त संसद भवन त एउटा क्याफे हो कि डिस्को हल हो कि के हो जस्तो लाग्छ। र सबभन्दा काम नलाग्ने भने त बालेन्द्र शाह नै हो, जसले आफ्नै सांसदलाई पनि भेट्दैन, आफ्नै संसदको पनि विश्वास गर्दैन र आएर अहिलेसम्म संसद जनता मलाई प्रधानमन्त्री बनाउनु भएकोमा धन्यवादसम्म भनेको छ।
बालेन्द्र शाहप्रति त्यति धेरै तपाईँलाई वितृष्णा जाग्छ है?
किनकि उहाँ त किन लुकेर बस्या हो भने क्या, उहाँलाई यसरी लुकेर बस्नु र जनतालाई धन्यवाद पनि नभन्नुमा दुईवटा कारण हुनसक्छन्। एउटा चाहिँ उहाँलाई झुक्किनु भयो होला, म त मोटो शाह हो, शाहवंशीय राजाको सन्तान हो, म चाहिँ हुकुमी शासन ल्याउँछु भन्ने एउटा भ्रम हुनसक्छ। अर्को चाहिँ नि उहाँमा ग्लोसोफोबिया भन्ने एउटा मानसिक रोग हुन्छ, ग्लोसोफोबिया।
ए अँ।
त्यो ग्लोसोफोबिया भनेको के भने मिडियामा यसरी एक शब्द बोल्न नसक्ने, बोले पनि बोल्दै जाँदा जे पाए त्यही भइजाने, पसिनै पसिना आउने, ढल्लो खोज्ने त्यो रोग हुन्छ क्या। त्यसरी यो बालनजीमा कि त ग्लोसोफोबिया रोग लागेको छ कि म त मै हुँ राणा भन्ने, श्री सात हुँ भन्ने उनलाई भ्रम परेको छ, त्यसकारण यी बोलेका छन्।
तपाईँलाई अब रासपाका कार्यकर्ताले सामाजिक रूपमा सोसल मिडियामा आक्रमण गर्ने भए।
कुछ नै हुने भयो, केही हुँदैन। बिचरा के गर्ने भने जबकि सांसदको र प्रधानमन्त्रीकै त चाहिँ एउटा डिसिप्लिन छैन भनेपछि बिचरा सामान्य कार्यकर्ता भजन मण्डली त बोल्नै भयो
अब आज दुईटा कुरा बाहिर आएको छ क्या डाक्टर साहब। जसरी बालेन्द्र शाह प्रधानमन्त्रीले पनि आफ्नो सभापति भित्री रूपमा तयार पारेको भन्ने कुरा छ, गुन्डुमा पनि केपी शर्मा ओलीले एक खालको बैठक, आन्तरिक बैठक बोलाएका छन् केही निष्कर्ष गर्ने भनेर होइन। यो विषयहरू चाहिँ के का लागि हुनसक्छ, तपाईँलाई के लाग्छ यो?
होइन। यो अब एमालेको त उहाँहरूको बैठक बस्नु पर्यो। अब अध्यक्षजी अलिकति अस्वस्थ हुनुभयो, उहाँमाथि विभिन्न आरोप आक्रमणहरू पनि छन्, कसरी कसरी मिलाएर लान्छन् त्यो पार्टी उनको कुरा भयो।
आरोप हो र भने।
तर बालेन शाहको चाहिँ के होला भने यसमा इन्डिकेसन एउटा सङ्केत के होला भने रासोपा यही ढङ्गले त एकजुट भएर अगाडि बढ्दैन। रविलाई पनि विजेत अहिले कुनै पनि सांसद अहिले रासोपाको सांसद यहाँ आयो भने हिजोसम्म उफ्री उफ्री दुई हात बित्ता उफ्रिएर बोल्ने सांसदहरू मुख लुकाएर हिँड्छन्, किनभने सोधिहाल्छ तिम्रो प्रधानमन्त्री कहाँ हरायो भनेर सोध्छ, के भन्नु, छैन।
उत्तर छैन।
अनि दिनदुखीलाई किन त्यसरी डोजर दलेको भने उत्तर छैन, के भन्ने?
हो।
न त पार्टीले यो बोल भनेको छ, न नेता बोल्छ। त्यसो हुनाले मलाई लाग्छ यो पार्टी धेरै एकजुट पनि हुँदैन, टुक्रिन्छ एउटा कुरो। र अर्को यो संसद र यो सरकार म्याक्सिमम् 3 वर्ष त्यो भित्रमा नै अर्को चुनाव भइहाल्छ।
जस्तै नि तपाईँलाई अर्को एउटा कुरा जोड्न चाहन्छु। अहिले ज्ञानेन्द्र शाहीले बोलेको एउटा विषय क्या निकै चर्चा परिचर्चा कमाइराखेको छ। हामी गाउँका मान्छे होइन, यसरी आयौँ, स्ट्रगल गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ भनेर चाहिँ एक खालको जेनजी जेनेरेसनलाई चाहिँ उहाँले निकै नै आकर्षण गरिराख्नु भएको छ क्या।
ठिक छ, ठिक छ, त्यो राम्रै हो, मान्छे क्यापेबल हो, उहाँको विचार मात्रै एकदम पुरातनपन्थी, कुहिएको, सडेको।
उहाँ कस्तो लाग्छ तपाईँलाई?
अब म हेत्तेरिका, अब हामीले लगेर दाह संस्कार गरिसकेको राजतन्त्रलाई फर्काएर बोकेर ल्याउँछु भन्ने अनि सडेको विचार भए त, सडेको कुहिएको विचार भयो त्यो मात्रै हो, मान्छे त क्यापेबल नै हो।
ए विचार चाहिँ कुहिएको हो।
तर उहाँले भनेको कुरा के सत्य छ भने बालेन्द्र शाह लगायत जति पनि सुटेड बुटेड काठमाडौँको ठुल्ठुलो बोर्डिङमा पढेर हार हु गर्दै नेतालाई गाली गर्दै ऱ्याप गाउँदै आएकाहरूले समाज बुझेका छैनन्, दिनदुखीको पीडा बुझेका छैनन्, देखेका छैनन्, भोगेका छैनन्, त्यो भएर निर्मम भएका हुन्। त्यसरी यिनलाई धेरै दिन राख्नुहुन्न, नत्र भने अलिकति मात्र पनि दुःख पीडा बुझेको थियो भने त्यो चाहिँ सुकुम्बासीमा त्यसरी पराई अर्को देशले आक्रमण गरे भन्दा पनि डेन्जर अमानवीय तरिकाले हटाउनु हुन्थेन। अब व्यवस्थापन गर्ने उपाय छैन। हेर्नु कहाँ लिएर राख्छन् त्यहाँ।
त्यो डोजर एकदमै गलत ढङ्गले चल्यो भन्ने हो।
डोजर राजनीति एकदम डेन्जर। त्यो शत्रु राज्यले पनि भोलि नेपाललाई इन्डिया, चाइना, कुनै अमेरिकाले ख्वाप्पै खाइदियो भने पनि गरिबमाथि त्यस्तो डोजर चलाउँदैन।
त्यसको त्यो सुकुम्बासीको समस्याको भागीदारी चाहिँ तपाईँको शीर्ष नेता र पुरानो शीर्ष नेताहरू पनि हुन् भन्छन् क्या।
अनि पुरानाले चाहिँ उनीहरूलाई दिनुपर्ने अधिकार दिएनन्, उनको व्यवस्थापन गरेनन् भनेर, अनि त्यो गरेनन्, गर्नुपर्ने त्यो गरेनन् भनेर अनि चिल्ली बिल्ली बनाइदिन्।
कहाँ दियो व्यवस्थापन?
तपाईँ एउटा उदाहरण दिउँ सर। पूर्व पश्चिम राजमार्ग विस्तारका क्रममा कति घरहरू भत्काउनु भएको छ? तपाईँहरूको जति बेला सरकार थियो त्यतिखेर तपाईँले चितवनको भरतपुरमा कति पटक घर भत्काउनु भयो, स्मरण गर्नुभएको छ?
होइन, यस्तो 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 होइन, जे गर्दा पनि प्रोसेस हुन्छ। 24 घन्टामा सारा गाउँलेहरूलाई ए तिम्रोमा डोजर आउँछ है, घर खाली गरिहाल, त्यसका बालबच्चा कहाँ गएर पढ्ने, तिनको औषधि कहाँ गर्ने, तिनले अब चाहिँ अहिले थापाथलीमा यहीँनिर मजदुरी गर्ने मान्छे बनेपा लगेर राखिदिएछ, कसरी मजदुरी गर्न आउँछ त, के खाएर बाँच्छ भने के
यो सुकुम्बासी, यो सुकुम्बासीको कुरा त
हो, तपाईँले प्रोसेसको कुरा गर्नुभयो नि, पुराना दलहरूले पनि प्रोसेस गरे, तर प्रोसेस चाहिँ गिरिबन्धुमा गरे, क्यान्टोनमेन्टमा गरे, ललिता निवासमा गरे, व्हाइट बडी काण्डमा गरे भन्छन् क्या।
प्रोसेस र
जनताले थाहा नै नपाउने गरी प्रोसेस गरे क्या।
पुरानाले असाध्यै राम्रो गर्यो भन्न मैले भन्नु खोजेको होइन, तर बालेनको सत्ता जस्तो यति अमानवीय, यति आपराधिक, यति क्रूर, यति झुर, यति क्रुएल त थिएन क्या। तपाईँ आफै विचार गर्नु न, बसिरहनु भएको छ त्यही जन्मेको हुर्केको, ल 2 घन्टा के अरे 24 घन्टामा चाहिँ आउट, अनि झोली तुम्बा लिएर तपाईँ कहाँ जानु?
त्यसो भने बाढीले चाहिँ एकछिन त्यहाँ निस्किँदै गर्नु, त्यसपछि म आउँछु भन्छ बाढीले।
बाढी र बालेन एउटै हो, सरकार र बाढी एउटै हो।
सरकारले त व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी त हो नि त, जिम्मेवारी त हो नि त।
के यो बाढी ल्याएको हो यो? अनि उसले फेरि के मात्र गरेन भने सरकारी स्कुल पनि भत्काएको छ, चर्च भत्काएको छ, मन्दिर भत्काएको छ, त्यो सरकारी जग्गा हुने होइन, किन उडाएको थियो?
त्यो गलत थियो।
गलत भएन त त्यो। भनेपछि व्यवस्थापन गरेर, किनकि यो त बहुमत प्राप्त सरकार थियो नि त, उसले कमसेकम 5-6 महिना लिएर, 1 वर्ष लिएर बच्चाहरूको पढाइ सढाइको कुराहरू गरेर, मन्दिरहरू सारेर, चर्चहरू सारेर कहाँ राख्दा यिनीहरूले जागिर पनि पाउँछन्, बस्न पनि पाउँछन् भनेर चट्ट गरिदिएको भए त हामी पनि सम्मान सत्कार गरिहाल्यौँ।
तपाईँ
यसरी अमानवीयताको हद भयो। हेर्नु होला है, यिनीहरूले व्यवस्थापन गर्न सक्दैनन्। This is the beginning of the end. सुकुम्बासीमाथि जुन डोजर चलायो नि, यो बालेन सत्ताको सुरुवातको, बालेन सत्ताको अन्त्यको सुरुवात हो।
तपाईँले नि जस्तै यो मन्दिर चर्चहरूको विषय जोड्नुभयो, तपाईँ जुन दलमा हुनुहुन्थ्यो नि, तपाईँहरूलाई चाहिँ एउटा क्रिस्चियनिटीको पनि आरोप लाग्ने गर्छ। हुन त यो धार्मिक स्वतन्त्रता यो मौलिक हक हो, तपाईँले जुनसुकै धर्म मान्न पाउनुहुन्छ। तपाईँहरूको यो सुकुम्बासी बस्ती हटाएकोमा आपत्ति कि चर्च भत्केकोमा आपत्ति?
सुकुम्बासी बस्ती, त्यहाँको जनजीवन, त्यहाँको बालबच्चा, वृद्ध, त्यहाँको देवी देवता, जस विश्वास मान्छेको आस्था सबैमा भत्काएकोमा आपत्ति हो।
चर्च भत्केकोमा
अब चर्च, अब
त्यहाँभित्रको व्यथिति
आपत्ति भन्छ क्या।
हाम्रो पार्टीलाई क्रिस्चियन भने के हो? के नेकपाले कहाँ चाहिँ चर्च खोलेको छ, कहाँ प्रार्थना गर्ने?
पुरानो पार्टी, जुन पार्टीमा पहिला तपाईँ हुनुहुन्थ्यो नि।
तपाईँ त्यहाँभित्रको व्यथिति चाहिँ देख्नुहुन्न सर?
हजुर होइन, त्यहाँभित्र व्यथिति छ।
त्यहाँभित्रको व्यथिति चाहिँ देख्नु भएन।
ठुला पार्टीले इतिहास रचेकै हुन्। जस्तै मेरै नेकपा, म माओवादीमा किन गयो भने उनीहरूले जात व्यवस्था विरुद्ध सङ्घर्ष गरे, उनीहरूले गणतन्त्र ल्याए। हिजो चाहिँ नि शाह वंशको पनि निश्चित फ्यामिली मात्रै राजा हुन पाउँथ्यो। अहिले म एउटा दमाईको छोरा पनि राजा सरह राष्ट्रपति हुन पाउने व्यवस्था त ल्याएको हो नि त। त्यहाँ सुधार गर्नुपर्ने, पुराना दलहरू सप्रिनुपर्ने, पुस्तान्तरण हुनुपर्ने आदि इत्यादि छन्, थिए। काङ्ग्रेसले त पुस्तान्तरण पनि गरिसक्यो।
फेरि अब फेरि तपाईँ त्यही ठाउँबाट चाहिँ बहस गर्दै हुनुहुन्छ।
तर के तपाईँको बाउबाजे, म तपाईँहरूलाई सोध्छु, तपाईँको बाजे साह्रै बुढो भयो, ए र्याले सिँगानै भयो, गनायो, के भिरमा लगेर भिरबाट फालिदिने?
सोध्नुहोस्।
तपाईँहरूले त्यस्तै गरेर आउनु भएन,
ऐसा नहीं करना चाहिए। केही गरे होइन, राज संस्था त कामै नलाग्ने भएको थियो र।
अनि तपाईँहरू त झन् बेकामै हुनु भएन भने।
होइन, बाउलाई भिरमा
हामी भनेको त जनताबाट निर्वाचित भएर आउने हो त, जन्मजात हो त, परन्तु जन्मजात दाहाल वंश हो त्यो।
प्रचण्ड 35 वर्ष भइसक्यो नेकपाको अध्यक्ष परिवर्तन गर्न सक्नु भएको छैन।
त्यो तपाईँले भन्न सक्नुहुन्छ, पुस्तान्तरण गर, नेतृत्व हस्तान्तरण गर भन्न पाइयो।
हजुर, अब राजाभन्दा कम छन् प्रचण्ड?
हामीभित्र बहस पनि छ, गर्दै पनि छौँ। अहिले चर्को दबाब परेको छ। कथित यो जुन जेनजी मुभमेन्ट थियो नि, आगजनी खरानी ग्याङको हो, त्यसको एउटा राम्रो प्रभाव भने चाहिँ पार्टीहरू सबैले आत्मसमीक्षा गर्न बाध्य भएको छन्, त्यो मैले बुझेँ। तर खरानी ग्याङले खरानी बनाउनु बाहेक अरू नजानेको रहेछ।
चेत खुल्यो भन्नु न।
त्यसकारण यो सत्ता टिक्दैन, टिकाउनु हुँदैन। यति मैले
अब कसलाई ल्याउनु पर्छ प्रचण्डलाई?
स्थापित दलका राम्रा मान्छे ल्याउनु,
को हुन् राम्रा मान्छे? तपाईँ को जनताले निर्वाचित गरेका?
हामीहरू जस्तो जो भ्रष्टाचार गरेका छैन, जो कथित जनजाति दलित वर्गबाट सक्षम छ, क्यापेबल छ, त्यसलाई ल्याउनु।
अनि जनताले निर्वाचित त उहाँहरूलाई गर्नु भने 5 वर्ष कुर्नुहोस् न तपाईँहरू नेकपाहरू।
बिचरा उहाँहरूले अल्गोरिदमको भरमा
तथ्य, त्यो तथ्य होइन।
कहिलेकाहीँ के हुन्छ भने तपाईँहरूको नि युवाहरू हुनुहुन्छ, फेसबुकमा एउटा केटीसँग लभ पर्छ, फेसबुकमा लभ पऱ्यो, भेट्न जानुभयो, 6 महिना सम्पर्क पनि गर्नुभयो, तर ऊ र उसको त अर्कै छाँट रहेछ हुन्छ नि कहिलेकाहीँ, अहिले भएको नि त्यही हो।
भूधरातलको तथ्य त यो पनि हो नि, दुई तिहाई बहुमत, झन्डै दुई तिहाई बहुमत जनसङ्ख्याले उहाँलाई मतदान गर्नुभयो नि।
तर फेरि अर्को यथार्थ यो पनि हो नि त, त्यो खरानी ग्याङले 2/3 मत भएकै सरकारलाई पल्टाएको नि त हो।
त्यसमा त नेकपाको पनि संलग्नता छ नि सर, त्यसमा त नेकपाको पनि संलग्नता छ नि, नेकपाको संलग्नता छ कि छैन त्यसमा?
काङ्ग्रेस र एमालेको 2/3 भन्दा बढीको थिएन। त्यसो हुनाले होइन, यस्तो हो क्या, यिनीहरूले यही खालको ल अरू त कुरै नगरौँ, ल मैले आलोचना गरिनँ। 2 महिना नबित्दैमा बालेन चोर देश छोड भनेर देशभरि सङ्घर्ष किन भएको त? यो राजसभाको सफलता हो त?
नै सुन्नुहोस्, नेकपाको त्यो जुन खरानी ग्याङ भन्नुभयो तपाईँले, त्यसमा नेकपाको संलग्नता छ कि छैन?
त्यसका अनौपचारिक रूपमा कति फ्रस्ट्रेटेड केटाकेटीहरू गयो भने म त हाम्रो विश्वास हामीलाई थाहा भएन, तर हामी चाहिँ साङ्गठनिक रूपले निर्णय नै गरेर आगो झोस्न जाऊँ भनेर कसले भन्यो?
चुनाव हारेपछि मात्रै तपाईँले चाहिँ जब चुनाव हार्नुभयो, जब चाहिँ नेकपाले एकदम भारी बहुमतले चुनाव हारिसकेपछि त्यसपछि प्रचण्डलाई बल्ल आफू विरुद्ध पनि यो अभियान रहेछ भनेर बुझेर अहिले तपाईँ सरकारको विरोध गर्दै हुनुहुन्छ होइन?
होइन। प्रचण्डले र हामीहरूले नि के भन्दै थियो भने ठुला पार्टीहरूले धेरै घमण्ड गरे, अहमता गरे, जनता धेरै फ्रस्ट्रेटेड छन्, एङ्ग्री छन् चाहिँ भन्नुभयो। त्यो धेरैलाई रियलाइज पनि भएको थियो। म आफै नि गाली गर्थेँ अभियन्ताको रूपमा, तर कुरा के भयो भने नि त्यो आक्रोशमा जनताको पीडामा खेलेर खरानी ग्याङ राइज भयो।
तर फेरि
त्यो खरानी ग्याङले खरानी बनाउनु बाहेक अरू जाने रहेन।
तपाईँहरू फेरि नेकपा चाहिँ अहिले एमाले काङ्ग्रेस माओवादीहरूसँग मिलेर होइन आन्दोलन गर्ने वा मिल्यो भने एमालेसँग त पार्टी नै एकता गर्ने, ती पुरानाहरूले हिजो पुराना भनेकाहरूसँग फेरि पार्टी एकता गर्न जाँदै हुनुहुन्छ होइन तपाईँहरू मिल्यो भने?
पुराना र नयाँ, पुरानो जति जम्मै खत्तम, नयाँ जति सबै राम्रो होइन भन्ने त 2 महिना थाहा भइहाल्यो। हेर्नु, त्यसो हुनाले जसको यस्तो छ क्या हजुर, काङ्ग्रेस एमाले माओवादीको जरा डल्लै बाँकी छ, सङ्गठन डल्लै बाँकी छ, अलिअलि फ्रस्ट्रेसन छ, एङ्गर छ, मान्छेमा दुखेसो होला, पीडा होला, होइन मन दुखेको होला, गरेन भने होला, तर इतिहास डल्लै छ, विचार छ, दर्शन छ, भिजन छ, इतिहास छ।
अनि तपाईँहरूको स्वार्थी फुर्ती हुँदा चाहिँ।
यो भेलबाडी जस्तो होइन, भेलबाडी सुक्नलाई 1-2 वर्षभन्दा बढी लाग्छ।
हस्, धन्यवाद डाक्टर साहब।
Thank you.
हस् ल।